नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुमा बहस र छलफल गर्नका निम्ति आज हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिक बदलिएको छ, कोर्स नयाँ ठाउँमा गइराखेको छ, घटनाक्रमले नयाँ ठाउँमा पुर्याएको छ। यसको सुरुवात अलि अगाडिदेखि नै भएको जस्तो देखिन्छ। पुराना राजनीतिक दलहरूको हेजेमोनीलाई तोड्ने काम चाहिँ अघिल्लो पटकको चुनावदेखि नै सुरुवात भएको थियो। स्थानीय चुनावले सुरुवात गरेको थियो भने त्यसलाई आएर सङ्घको चुनावले एक ठाउँमा उचाइमा पुर्याएको देखिन्थ्यो। 79को चुनावले एउटा नयाँ परिणाममै लगिसकेको थियो कि पुराना राजनीतिक दलहरूमाथि चुनौती दिने काम गरिसकेको थियो। त्यो क्रम विकास हुँदै हुँदै यहाँ आइपुग्दाखेरि अस्ति भदौको 23 र 24 गतिको आन्दोलन चाहिँ एउटा उचाइमा पुगेर चाहिँ अभिव्यक्त भएको जस्तो देखिन्छ। नयाँ राजनीतिक दलहरूले पुरा गर्नुपर्ने कार्यभार जुन मुद्दा बोकेर आएका थिए त्यो कार्यभार पुरा गर्न नयाँ राजनीतिक दलहरू पनि चुकेको जस्तो चाहिँ देखिन्छ। तर उनीहरूले आफूलाई कसरी रिफर्म गर्ने र बदलिएको परिस्थितिको कार्यक्रम कसरी बनाउने भन्ने कुराको हतारो अभिव्यक्ति पनि कतिपय ठाउँहरूमा गरिराखेको जस्तो देखिन्छ। 23 गतेको आन्दोलनकै दिनमा रासोपाले संसदबाट राजीनामा दिइरहेको एकातिरको हतारो अभिव्यक्ति थियो भने पछिल्लो समयमा विभिन्न विवादमा रासोपा परिराखेको छ। यी यावत विषयवस्तुहरूमा छलफल र बहसका निम्ति आज हामीसँग हुनुहुन्छ रासोपाका नेता हुनुहुन्छ सन्तोष काफ्ले सर। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद प्रकाशजी, ठिक छु।
आराम हुनुहुन्छ? जेनजी आन्दोलनले तपाईँलाई आराम दिइराखेको छ कि विराम बनाइराखेको छ?
यो आन्दोलन एउटा उत्कर्ष पुग्यो, एउटा परिणाम पनि लिएर आयो, त्यसका बहुआयामिक असरहरू रासोपालाई पनि परेको छ। हेर्नुहोस्, केही हदसम्म कन्ट्रोभर्सीहरू आए, त्यो कन्ट्रोभर्सीहरूलाई चिर्न रासोपाले पर्यो र परिवर्तनको स्वाभाविक रूपमा जुन परिवर्तन आउनुपर्ने थियो त्यो के हुन्छ भनेर एउटा प्रश्न अझै पनि छ, किनभने त्यसको सही बिन्दुमा हामी अझै पुगिसकेका छैनौँ, होइन, निष्कर्ष अझै निस्किसकेका छैन। एउटा परिवर्तन अहिलेसम्मलाई हेर्ने हो भने नेतृत्व परिवर्तन भएको जस्तो मात्रै देखिन्छ, एकातिर संसद विघटन भएको एउटा पाटो रह्यो, होइन।
तपाईँहरूको माग सम्बोधन भयो, संसदबाट राजीनामा दिनु भनेको त तपाईँहरूको संसद विघटनको माग हो नि त।
तर होइन होइन म भन्दैछु, होइन म तपाईँको अघि होइन सुन्नु, होइन होइन अझ तपाईँको अघिल्लो प्रश्नमा छु म। यो परिवेशमा हामी आएका छौँ र यसमा हामी चाहिँ विभिन्न आरोह अवरोहहरू यसपछि पनि हामीमा आइरहेको छ। त्यही भएर यसलाई सन्चो बिसन्चो भन्दा पनि अनेक भोगाइहरू चाहिँ यसमा आएका छन्।
तपाईँले अहिले प्रसङ्गमै भन्नुभयो संसद विघटन भएको छ। तपाईँहरूले सुरुकै दिन 23 गते नै के गर्नुभएको थियो, राजीनामा दिनुभएको थियो। संसदको अब औचित्य छैन, जनताको मतलाई एकै सनकमा तपाईँहरूले राजीनामाद्वारा अवमूल्यन गर्दै संसद विघटनको बाटो चाहिँ परस्त गर्नुभएको थियो, तपाईँले खुलाउनु भएको थियो।
यो पहिला त तपाईँले एकै सनकमा भन्ने जुन शब्द प्रयोग गर्नुभयो त्यसलाई फिर्ता लिनुहोस्। त्यो किनभने त्यो जनताको मत त्यही हो त, 23 गतेको मत त्यही हो, 24 गतेको मत त्यही हो, त्यो संसद रहनुपर्छ भन्ने मत हो।
जनताको मतलाई मैले सम्मान गरेर भने 5 वर्षका लागि तपाईँहरूलाई दिनुभएको मत थियो नि, एउटै सिग्नेचरले
सुन्नु न, त्यो 23 र 24 गतेको अभिमत चाहिँ संसद रहनुपर्छ भन्ने हो, जेनजीको माग भनेको संसद रहनुपर्छ भन्ने हो।
विवादित भयो त। फेरि तपाईँ 25 गते 26 गते पुग्न नपाइकन तपाईँहरू के भन्नुभयो त फेरि भने तपाईँकै नेताहरूले संसद पुनर्स्थापना हुनुपर्छ,
सुन्नु न, सुन्नु न, हो बरु सुन्नु न, बरु सुन्नु न, होइन होइन सुन्नुहोस्, हो सुन्नुहोस्, त्यो होइन, त्यो केही सीमित साथीहरूले त्यसो भन्नुभयो, त्यसको त्यो होइन भन्दैछु म, त्यसको पनि समीक्षा हुन्छ, होइन।
ती नेता होइनन्।
पार्टीको आधिकारिक धारणा के हो भन्ने कुरा हो, पार्टीले आधिकारिक रूपमा के लिएर आयो भन्ने कुरा हो। अघिल्लो दिन पार्टीको सम्पूर्ण साथीहरूले, सम्पूर्ण तपाईँको सांसदहरूले चाहिँ एउटा निर्णय गरेर आएको कुरालाई भोलिपल्ट एकजना दुईजना व्यक्तिहरूले के भन्नुभयो भन्ने कुरालाई चाहिँ तपाईँहरूले विशेष प्राथमिकता दिएर बोल्ने कुरा हुन्छ। हो, उहाँको आफ्नो धारणा प्रस्तुत गर्नुभयो, उहाँहरूले आफूलाई लागेको कुराहरू धारणा, आधिकारिक धारणा पार्टीका सम्पूर्ण सांसदहरू बुझ्नुभयो नि, हाम्रा उपसभापति लगायतका सम्पूर्ण सांसदहरूले अघिल्लो दिनै राजीनामा दिनु भएन, राजीनामाको घोषणा गर्नु भएन, गर्नुभयो नि त, भएन।
आधिकारिक धारणा होइन त्यो। पार्टीको आधिकारिक धारणा चाहिँ के हो त? पार्टीको आधिकारिक धारणा चाहिँ के हो त? आज मैले अघि एउटा शब्द लिएँ, तपाईँले फिर्ता लिनुहोस् भन्नुभयो। 5 वर्षका निम्ति आफ्नो सम्पूर्ण सार्वभौम अधिकार कुनै एउटा व्यक्तिलाई, प्रतिनिधिलाई दिएर जनताले जुन मत दिएका थिए, एउटा पार्टीको एउटा निर्णय र एउटा सनकको भरमा त्यसरी जनताको मतलाई अवमूल्यन गर्न मिल्छ।
नै सुन्नु सुन्नु न, के हुन्छ भने इतिहासले यस्ता सङ्गीन अवसरहरू सिर्जना गर्छ, बुझ्नुहोस्, यति कुरा याद गर्नुहोस्, इतिहासले यस्ता सङ्गीन अवसरहरू सिर्जना गर्छ जतिखेर एउटा तानाशाहलाई फाल्नुपर्छ, जसले आफ्नो सम्पूर्ण शक्ति पब्लिकको विकासको लागि लगाउनु पर्ने शक्ति कसैलाई सक्नका लागि प्रयोग गर्यो, होइन।
मैले सनकै फेरि शब्द राखेँ, अप्ठ्यारो नमान्नु होला।
देश विकासमा लाग्नुपर्ने शक्ति विध्वंसमा लगायो, आम सर्वसाधारणका बच्चाहरू मार्नमा लगायो, अनि त्यो तानाशाहलाई फाल्नु परेन, त्यसका विरुद्ध आवाज उठाउनु परेन। त्यसका लागि हाम्रो शक्ति कसरी प्रयोग गर्ने भन्दाखेरि हामीसँग भएको शक्ति त्यही थियो, त्यसैलाई त्यागेर हामीले गर्यौँ।
मैले अघि प्रसङ्गमा तपाईँलाई सन्चो र बिसन्चो पनि सोचेको थिएँ।
तपाईँहरूले कहाँनिर, मेरो प्रश्न कहाँनिर थियो भने तपाईँहरू 23 गतेको जेनजीको आन्दोलनलाई आफू अनुकूलतामा लानका निम्ति त्यसको लिडरसिप आफै विकास गर्ने गरी चाहिँ आफै भइन्छ भन्ने हिसाबले चाहिँ तपाईँहरू 23 गते त्यो निर्णय पुग्नुभयो। तर 24 या 25, 26, 27 गतेको घटनाले चाहिँ तपाईँको हातबाट फुस्किएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
त्यो सुन्नु न, 23 गतेभन्दा नै 23 गतेभन्दा अघिल्लो दिनकै हाम्रो विज्ञप्ति तपाईँले हाम्रो सभापतिले नै जारी गर्नुभएको थियो एउटा सन्देश, त्यो तपाईँले सायद पढ्नु भएन कि जस्तो लाग्यो मलाई।
सुनाइदिनुहोस् न के हो
त्यसमा के थियो भने यो हाम्रो आन्दोलन होइन, हाम्रो समर्थन हो, बुझ्नुभयो नि। त्यसको आशय भने है, मैले सम्पूर्ण शब्द त मैले भनिनँ, त्यसमा हाम्रो समर्थन छ तर हाम्रो आन्दोलन होइन। हामीले गरेको त्यही हो, त्यसको हामीले क्रेडिट लिने भन्ने होइन, त्यो जेनजीकै क्रेडिट लिनुपर्ने विषय हो, जेनजीले चाहेकै परिवर्तन हुनुपर्ने विषय हो, जेनजीले चाहेकै नेतृत्व ल्याउनु पर्ने विषय हो।
त्यो विज्ञप्तिको मर्म मर्ने गरी जेनजीको आन्दोलनको बिचमा चाहिँ हात हल्लाउँदै भित्र बसिरहेको पूर्वपक्षमा भएको मान्छे चाहिँ जेनजीको आन्दोलन तपाईँहरूको होइन रहेछ, अनि आफ्नो आन्दोलनै नभएको ठाउँमा चाहिँ हात हल्लाउँदै किन निस्किनु भएको त फेरि?
सुन्नु न, यो अब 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 यो तपाईँले के छ भने हात हल्लाउँदै भन्नुभयो, एउटा यो नेतृत्व गरिरहेको नेताको एउटा एउटा पनि हुँदो रहेछ अगाडि आन्दोलन।
होइन, आन्दोलन तपाईँहरूको होइन रहेछ नि त, समर्थन मात्रै रहेछ।
सुन्नु न, तपाईँले मैले भन्न खोजेको पहिला कुरा सक्न दिनुहोस् कि आन्दोलन गरेर विभिन्न चरणमा लडेर होइन आम पब्लिकसँग घुलमिल गरेर आएको नेताको एउटा त्यो यो बानी नै परिसकेको आउँदो रहेछ। मैले पनि भनेको के हो भने विभिन्न हाम्रा कमिटीहरूमा पनि भनेको के हो भने जसरी निक्लिनुपर्ने बाध्यात्मक परिस्थिति बन्यो, यो बाध्यात्मक परिस्थितिहरू तपाईँहरूले चाहिँ व्याख्या गर्नुहुन्न, किन निस्किन पर्यो भन्ने कुराको तपाईँहरूले व्याख्या गर्नुहुन्न, तर त्यो बाध्यात्मक परिस्थितिमा निस्किरहँदाखेरि जुन परिस्थितिबाट हाम्रो सभापतिले
के बाध्यात्मक परिस्थिति आइपर्यो?
सबैतिर तपाईँको तोडफोड भएको देख्नुभयो नि तपाईँले, त्यहीँको तपाईँको त्यहीँको जेलरले चाहिँ निस्किनु पर्यो भनेको कुरो तपाईँहरूले खबर पाउनु भएन।
बाहिर भएको थियो, जेल त कहीँ पनि तोडफोड भएको थिएन। कहाँ कहाँ आयो त? तपाईँ पत्र आएको थियो, पत्र आधिकारिक होइन भनेर जेलरले भनिसक्नु भएको छ।
अब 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 सुन्नुहोस् है, तपाईँले आधिकारिकताको जुन प्रश्न उठाउनु भयो नि, तपाईँहरूलाई त्यो एउटा मसला मिल्याएको छ नि, गर्नुहोस् न। अब यदि त्यो पत्र आधिकारिक होइन भने तपाईँ र म सँगै जाउँला, हेर्नुहोस् त्यो पत्र लिएर तपाईँले आधिकारिक होइन भन्ने प्रमाण दिनुहोस् होइन। जुन हामीले पाएको रिपोर्टिङ छ, जुन हाम्रा सभापति उपसभापति लगायतका साथीहरूलाई बारम्बार फोन गरेर बोलाइएको छ, हाम्रो सभापतिको श्रीमती हाम्रो म्यामलाई पनि जसरी बोलाएर लिइदिनु पर्यो भनिएको छ।
नेपालको संविधान र नेपालको कानुनले,
सुन्नु न, पहिला यसलाई टुङ्ग्याउनु न, तपाईँ अर्कोतिर लगाइदिइहाल्नुहुन्छ होइन।
प्लिज प्लिज प्लिज,
जसरी बोलाएर त्यहाँ जबरजस्त त्यहाँ निस्किनु पर्यो भन्ने वातावरण सिर्जना गरिएको छ। एउटा लेटरमा चाहिँ के गरियो भनेर त्यो एउटा कर्मचारीले आफ्नो जागिर जगाउनु बोलेका कुरालाई हामीले मान्दैनौँ। यदि त्यो हो भने, यदि यथार्थमा नै त्यो फेक हो भने तपाईँहरूलाई त राम्रो मसला मिल्याएको छ त, गरौँ न त्यो फेक ल्याएकोलाई त कानुनी कारबाहीको दायरामा लिएर आउन। हामीले पनि यदि फेक प्रयोग गरेर हामीलाई पनि ढाँटिएको हो भने, बुझ्नुहोस् है, हामीलाई पनि ढाँटिएको हो भने त्यो सभापति जो फेक पत्रका आधारमा सुरक्षित हुन खोज्छ हामी मान्छौँ र? हामी पनि मान्दैनौँ। त्यसको आधिकारिकता तपाईँले दिन सक्नुहुन्छ?
म प्रश्न यता जाँदैछु तपाईँलाई।
हजुर, फेक हो भन्ने कुराको आधिकारिकता तपाईँ लिएर आउनुहोस्, हामी पनि जाउँ, हामी पनि सभापतिलाई चाहिँ यो गर्न जाउँ।
अहिले मेरो प्रश्न कहाँनिर हो भने, यदि नै तपाईँले अघि भर्खर भन्नुभयो नि जेनजी आन्दोलन हाम्रो होइन, ठिक छ, जेनजी आन्दोलन हाम्रो होइन, तर त्यहाँ मनिष झा बाहिरको आन्दोलनमा चाहिँ सहभागी भएर चाहिँ त्यो जहाँ जेलभित्र रवि लामिछाने हुनुहुन्थ्यो त्यो माहौललाई उत्तेजित बनाइएको भूमिकामा पनि को हुनुहुन्थ्यो त भन्दा तपाईँकै नेता हुनुहुन्थ्यो।
हेर्नुहोस्, अब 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 त होइन, सुन्नु,
बाहिर आन्दोलनको रापताप जेनजीको आन्दोलनलाई आफूतिर मोडिफाई गरेर बाहिर देखाउने र भित्र रविलाई छुटाउने काम रोए जस्तो कुटे जस्तो गरे हो कि तपाईँहरूले?
अब तपाईँहरूले एउटा इन्स्टेन्टमा कहाँ के भइराखेको थियो त्यो कुन एङ्गलबाट कसरी होइन, सुन्नु न, हाम्रो आधिकारिक लाइन भनेको मैले आधिकारिक लाइन तपाईँहरूलाई भन्ने हो, बुझ्नुभयो नि।
जनतालाई बुझाइदिनुहोस् न, मैले त प्रश्न गरेँ।
हाम्रो आधिकारिक
आधिकारिक लाइन रवि लामिछाने हात हलाउँदै निस्किनु नै थियो,
हात हलाउँदै निस्किने भनेर कसले भन्यो? मैले बरु तपाईँलाई अरू थप कुरा भनिदिन्छु कि, थप कुरा म के भनिदिन्छु भने हाम्रो सभापतिले त्यो निस्किने क्रममा, हाम्रो सभापति मात्रै होइन हाम्रा साथीहरूले पनि होइन, त्यहाँ निस्किने क्रममा एउटा जुन परिस्थिति सिर्जना भएको थियो त्यो परिस्थितिलाई सुन्नु न।
बाहिरबाट सिर्जना गराइयो, तपाईँहरूका कार्यकर्ताहरू गएर जेनजीलाई मिसलिड गरेर भन्ने मैले प्रश्न गरेँ भने तपाईँलाई कसरी सच्याउनुहुन्छ?
अब यो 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 तपाईँहरूले बोल्ने भाषा हो, सुन्नु सुन्नु न, यो तपाईँहरूले बोल्ने भाषा हो, सुन्नु न, हो त्यो मिसलिड गरेको होइन, परिस्थिति सिर्जना भयो।
सच्याइदिनुहोस् यो भाषालाई।
त्यो परिस्थितिको सिर्जना हुनुभन्दा अगाडि हाम्रा नेताहरू त्यहाँ पुग्नुभन्दा अगाडि हाम्रा नेताहरूलाई फोन आयो, इभन तपाईँको सभापतिको श्रीमतीलाई जिम्मा लिइदिनु पर्यो भनेर फोन आयो। फोन आइसकेपछि हाम्रा नेताहरू जानु परेन।
त्यही त नेपालको संविधान, अब यो ठ्याक्कै पोइन्टमा आउँछ, त्यो प्रमाण हो कि होइन, आधिकारिक हो कि तपाईँले भन्नुभएको थियो नि, नेपालको संविधान र कानुनले कुनै पनि आरोपित या अपराधीलाई त्यसरी छुटाउने ठाउँ छैन, अदालतले छुटकारा नदिएसम्म।
अब हामी सुरक्षा संविधानको कुरो छोड्नुहोस् न, तपाईँलाई मैले फेरि भन्दैछु, त्यो किन दियो भन्ने कुराको उहाँ सोध्नुहोस्, हामीलाई नसोध्नुहोस्। यदि फेक हो भने फेक प्रमाणित गरौँ, फेक प्रमाणित गरेर फेरि पनि त्यही फेक भएकै आधारमा अर्को कारबाही चलाउन।
के भने त?
कति ठाउँ चलाउने? रवि लामिछाने त मुद्दा मुद्दा मुद्दा
चलाउनु त 5 ठाउँमा त चलाइसक्नुभयो त, अब 2 ठाउँमा चलाउनु तपाईँलाई के गाह्रो भने? त्यही भएर मैले भने नि यो फेक भनेर मान्छेलाई बदनाम गरेर नलागौँ। हो, एउटा परिस्थितिजन्य रूपमा अहिले पनि सभापतिले के भनिराख्नु भएको छ भने कसैलाई जागिर बचाउनु छ धेरै भनिदिनु भएको छ क्या, बुझ्नुभयो नि?
कस्तो जान्नुहुन्छ है उहाँ बोल्नलाई।
त्यो त अब नेता भइसकेपछि अलिअलि त बोल्न जान्न पऱ्यो, जान्ने मात्रै होइन। फेरि तपाईँले चाहिँ
पत्र आफैले बनाएको रहेछ भने पनि अरूलाई विवादमा पार्नुभन्दा म आफै छँदैछु भित्र, अर्को पनि भारी बोकेर चाहिँ
सुन्नु न, तपाईँहरू पत्रकारहरू फेरि कति जान्नुहुन्छ है बोल्नलाई, जसरी पनि पेल्न पर्ने है तपाईँहरूलाई। त्यो सुन्नु न, होइन भने तपाईँको एउटा जुन त्यो झुट हो, फेक पत्र हो भने त त्यही फेक पत्रलाई प्रमाणित, सुन्नु न, फेक पत्रलाई
छैन भने मैले फेक त भनिसकेँ त तपाईँलाई, संविधान र कानुनले त्यो अधिकार दिँदैन कसैलाई पनि, जेलरलाई पनि त्यो अधिकार छैन।
कसलाई दिँदैन? जेलरले किन दियो भनेर सोध्नुहोस् न त त्यहाँ, त्यो किन बनाइयो भनेर सोध्नु।
होइन, जेलरले भने जेलरले दियो भने अर्को कानुन अन्तर्गत जाने कुरा भयो, तर त्यो पत्र बोकेर तपाईँहरू जान्ने पार्टीको लिडरसिप
हो, त्यही अधिकार सुन्नु न, त्यही अधिकार नभएको भएर जेलरले बिचरा फिर्ता लियो, मैले त होइन भन्न बाध्य भयो। त्यही जेलरको चाहिँ जागिर जान्छ भने भएर हाम्रो सभापति बोल्दिनँ भनिदिनु भयो। अनि त्यही आधारमा तपाईँहरूले चाहिँ यहाँ अहिले हामीलाई प्रश्न तेर्साइराख्नु भएको छ। तर तपाईँलाई फेरि पनि म भन्छु नि, हामीले सभापतिलाई सुन्नु न, हामी सुन्नु, म पहिला त्यसलाई टुङ्ग्याउनु दिनु न, पहिला त्यसैलाई टुङ्ग्याउनु दिनु।
आन्दोलनमा बाहिर मनिष झा हुनुहुन्थ्यो हुनुहुन्थ्यो, रवि लामिछाने भित्र हुँदै गर्दाखेरि बाहिर
यदि तपाईँहरूलाई त्यो फेक हो भन्ने लाग्छ भने मलाई पनि त्यो प्रमाणित गर्न मन लाग्यो कि मैले भनेको त्यो हो। हेर्नुहोस्, किनभने फेक पत्रका आधारमा हाम्रो सभापति छुट्या हो भने त्यस्तो व्यक्तिलाई हामी सभापति मानिराख्न सक्दैनौँ। तर तपाईँले भनेको कुराको आधार प्रमाण तपाईँले हामीलाई दिनुपर्छ कि पर्दैन?
मैले भनिसकेँ त, मैले प्रमाण पेस गरेँ त, संविधान र कानुनले नाइ, संविधान र कानुनले चाहिँ के भन्छ त भन्दा न्यायिक निकाय अदालतले छुटकारा नदिएसम्म आरोपित या अपराधी बाहिर निस्किन पाइँदैन।
तपाईँले के प्रमाण संविधान प्रमाण होइन दिएको हो कि होइन? सुन्नु न, होइन होइन, संविधानले जे जे भन्यो त्यही त्यही यहाँकाले गर्ने भइदियो भए त हुन्थ्यो नि।
ए संविधान मान्नुहुन्न तपाईँहरू?
त्यहाँ हामीले त मान्छौँ नि, किन दियो भन्ने कुराको, उसले दिएको कुरा चाहिँ सत्य हो कि होइन भन्ने कुराको पो मैले प्रमाण।
तपाईँहरूसँग कानुन व्यवसायी हुनुहुन्थ्यो, उहाँहरूसँग सल्लाह लिएर यस्तो हुन्छ कि हुँदैन, यसो गर्न पाइन्छ कि पाइँदैन भन्ने सोध्नु सक्नुहुन्न थियो तपाईँहरू?
सुन्नु न, तपाईँलाई मैले के सुन्नु न, तपाईँलाई मैले के कुराको प्रमाण मागेँ भन्नुहोस् त?
तपाईँहरू जस्तो जान्ने पार्टीका लिडरसिपहरूले
त्यो पत्र दिएको फेक हो भने फेक सुन्नु, दिने मान्छेले दिएको हो कि होइन भनेर प्रमाणित गर्नुहोस् भनेको मैले।
ठिक त भनिसके तपाईँले, संविधान र कानुनले त्यसलाई ग्राह्य दिएन।
संविधानले अहिले के भन्छ? अहिले संविधानका आधारमा यो सरकार बन्छ, संविधानका आधारमा यो सबै परिवर्तन हुन्छ।
तपाईँलाई अलि अगाडि थाहा छ छैन, तराईका दुईटा दलहरू एकता हुँदै गर्दाखेरि एउटा कर्मचारीले सनकको भरमा एउटा पत्र निकालिदिएपछि के भयो त, एकता नै टुङ्गिएको थियो हो। तर त्यो पत्र आधिकारिकता नहुने बित्तिकै फेरि को जानु पऱ्यो त भन्दा पुरानै स्थितिमा फर्किनु परेको थियो।
होइन नि, हाम्रो सभापतिको केस के हो भने उहाँ चाहिँ बाहिर निस्किनु भयो, त्यो पनि उनीहरूले एउटा पत्र थमाइदिए, बाहिर आउनुभयो, भाग्नु भयो होइन, भाग्नु भयो होइन, उहाँ फेरि फिर्ता गइसक्नुभयो।
एउटा कर्मचारीले सनकको भरमा निकालेको पत्र चाहिँ आधिकारिक हुँदैन भन्ने कुरा त त्योभन्दा अघिल्लो पटकको सर्वोच्चको एउटा कर्मचारीले निकालेको पत्रले नै पुष्टि गरिसकेको यत्रो जगजाहेर इतिहासमा तपाईँहरू एउटा कर्मचारीले निकालेको मानव पत्र नै रहेछ भने नि कानुनसँग छ या छैन भनेर जान्नेलाई छान्ने पार्टीले बुझ्नुपर्छै पर्दैन।
सुन्नु न, कानुन सुन्नु न, कानुनसम्म यो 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 कस्तो मलाई कस्तो लाग्छ भने तपाईँहरूले त्यतिखेरको परिस्थिति एकतिर होइन, त होइन होइन सुन्नु न, परिस्थिति एकतिर, तपाईँहरूले जबरजस्त लाद्न खोज्ने कुरा एकतिर, बुझ्नुभयो नि, जबरजस्त लाद्न खोज्नुहुन्छ कि मान्छे उहाँ मर्ने बेला भइसक्यो त्यहाँ होइन, त्यहाँ छुरा बोकेरसम्म मान्छे आएछन् भन्ने कुरा सुनिन आएको छ।
कानुन व्यवसायी त तपाईँहरूसँग सहयोगी सँगै हिँडिरहनु भएको थियो। जेनजीको परिस्थिति तपाईँहरूको अनुकूलतामा थियो।
अनि तपाईँको जेलरले चाहिँ हामी यहाँ सुरक्षा दिन सक्दैनौँ भनेको छ, उसलाई निस्किनुपर्ने परिस्थिति सिर्जना भइसक्यो। त्यहाँभित्र बसेकोले तै पनि म यत्तिकै निस्किँदैन, केही न केही आधार देऊ भनेर भनिराखेको छ। दिने बेलामा उनीहरूले हतार पतारमा के के कसो गरे त्यही अनुसारको चिठी बनाइदिए। त्यहाँ कतिखेर कसरी उम्केर भाग्ने भन्ने एउटा समस्या छ। त्यो समस्याका बिचमा तपाईँहरूले पुरै आधार प्रमाण सहितका कुराहरू गर्नुहुन्छ।
त्यो सङ्कट चाहिँ दीपक मनाङ्गेलाई किन देखा परेन?
यो सङ्कट तपाईँले होइन दिपक मना सुन्नु, अब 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 अब
त्यही भने त्यही सङ्कट चाहिँ दीपक मनाङ्गे त्यहीभित्र कस्टडीभित्र रहेका अरू धेरै भागे त दीपक मनाङ्गेले के भन्नुभयो त भन्दा नैतिकताको आधारमा मैले जान मिल्दैन भनेर त्यस्तो नैतिकता प्रस्तुत गर्नुभयो।
अब तपाईँले दीपकमा सुन्नुहोस्, अब होइन होइन सुन्नु न, तपाईँले दीपक मनाङ्गेको कुरा गर्नुभयो, त्यो किन म भन्दैछु नि त त्यसको आधार, किनभने दीपक मनाङ्गेको केस कहिलेको हो?
सँग तुलना गर्नु मिलेन।
भोलिपल्टको हो
त्यही दिन भोलिपल्ट त नियन्त्रणमा आइसकेको छ, बेलुका 10 बजे त सेनाले नियन्त्रण लिइसकेको छ, 24 गते बेलुका त नियन्त्रणमा लिइसकेको छ।
होइन, भोलि कहाँ होइन, त्यही दिन भनेको दोष त्यही हो। 24 गते बेलुका लियो, 24 गतेको दिन तपाईँको के छ भने त्यहाँको केसमा भित्रका कैदीहरूले चाहिँ निस्किन खोजेको हो कि भित्रका कैदीहरूले आन्दोलन गरेर निस्किन खोजेको हो, बाहिरबाट गएर आन्दोलनकारीले त्यहाँ एट्याक गरेको होइन नि, बुझ्नुभयो नि?
होइन, यहाँ चाहिँ राजसभा कार्यकर्ताले एट्याक गरिसकेपछि
हो, त्यहाँ चाहिँ भित्रका कैदीहरूले भित्रका कैदीहरू निस्किन पाऊँ भनेर एट्याक गरेका हुन्, आक्रमण गरेका हुन्, त्यहाँको त्यो लफडा त्यो।
यहाँ चाहिँ बाहिरबाट राजसभाका कार्यकर्ताले गएर हुल्दुङ्गा गरिसकेपछि चाहिँ
यहाँ चाहिँ बाहिरबाट गएर तपाईँको अब नै सुन्नु न, अब तपाईँ रासोपाका कार्यकर्ताले हुलदुङ्गा गरेको भन्नुहुन्छ, जेएनजीभित्र रासोपाका पनि छन्, सबैतिर छन्, जेएनजीभित्र काङ्ग्रेसका पनि छन्, जेएनजीभित्र एमालेका पनि छन्, जेएनजीभित्र माओवादीका पनि छन्, सबै छन्।
हो कि होइन?
त्यहाँ को छन् को छैनन् भन्ने कुरा अहिले गरिराख्नु जरुरी छैन, बुझ्नुभयो नि।
मनिष झा त्यहाँ हुनुहुन्थ्यो,
मनिष झा किन अरू पनि हुनुहुन्थ्यो नि हाम्रा नेताहरू।
तोसीमा कार्की संसद भवनभित्र त्यहाँ आफैले तलब खाएको संसद भवन आगलागी हुँदै गर्दाखेरि भित्र नारा जुलुस गर्दै हुनुहुन्थ्यो।
हो, अब
कस्तो सांसदहरू बनाए जस्तो लाग्दैन तपाईँहरूलाई?
मलाई त कस्तो सांसदहरू बनाए जस्तो चाहिँ लाग्दैन। हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने, सुन्नु न,
त्यही संसदको तलब खाएर त्यति समय त्यहाँभित्र बहस गर्नुभयो, आफ्नो मतहरू राख्नुभयो, जनताको मत बोकेर त्यहाँ आएँ भनेर भन्नुभएको थियो भनेर कुरा राख्नुभयो। त्यही संसद आगलागी हुँदै गर्दाखेरि नारा जुलुस उहाँ गर्दै हुनुहुन्छ भनेपछि आफ्नै चिया आफ्नै शरीरमा आगो लगाएर खरानी बनाएर अनि त्यो खरानीको टिका लगाउने सपना देख्दै हुनुहुन्छ।
हामीलाई पब्लिकले किन जिताए भन्ने मनमा पर्या होला नि त उहाँहरूलाई। हामी के गर्न आएको, हाम्रो नयाँ पार्टीको उद्देश्य के हो भन्ने मनमा पर्या होला नि त। तर यो संसदभित्र छिरिसकेपछि हामीलाई गरे व्यवहार के हो भनेर पर्या होला नि त। यो संसदभित्रका मान्छेहरूले के गर्छन् भनेर उहाँहरूले प्रत्यक्ष देख्न पाउनुभयो होला नि त। बाहिर बसे जस्तो भित्र बसेर उनीहरूले गरेका क्रियाकलाप हेर्दाखेरि मन कुडियो होला नि त, कुडिएन होला। उद्देश्य के छ हेर्नुहोस् त, हुटुटी के छ, गर्न खोजेको के छ, तर गराइन्छ के, भइराखेको छ के, सत्ताले के गरिराखेको छ, त्यो चिज चित्त बुझ्छ मान्छेलाई, बुझ्दैन नि त।
यो कुराको यस्तो चित्त नबुझाएको पार्टीको लिडरसिप चाहिँ दुई दुई पटक सरकारमा चाहिँ किन गएको त?
अब तपाईँले एउटा कुरा चाहिँ ल्याउनु भयो हेर्नुहोस्, यो के हो भने अघिल्लो चरणमा म स्वयं पनि के भन्थेँ भने यो भित्रका कामहरू कसरी हुन्छन्, जस्तो भोलि हामी त नेतृत्व गर्ने भनेर हो नि त, सत्ताको नेतृत्व गर्ने भनेर, बागडोर सम्हाल्ने भनेर हो नि त, प्रधानमन्त्री नै बन्ने भनेर हो नि त। यहाँ सत्तामा राजनीतिमा छिर्या त रवि लामिछाने एउटा मन्त्री खान्छु भनेर छिर्या त होइन नि त, राज्यको त्यो बागडोर सम्हाल्छु भनेर आएको मान्छे हो। बागडोर सम्हाल्न आएको मान्छेले यही अहिलेको परिस्थितिमा हामीलाई जनताले दिएको म्यान्डेट अनुसार 20-21 सिटको म्यान्डेट जुन दिएको छ त्यसले गर्न सक्ने बागडोर सम्हाल्न त सकेन। नसकिसकेपछि अर्को चरणमा हामी सुन्नु न, होइन होइन प्रतिपक्ष
प्रतिपक्ष बस्नु पर्थ्यो, प्रतिपक्ष बस्नु पर्थ्यो, तर अवसर पाउनु बित्तिकै जम्यास्टिङ गरेर कहाँ पुग्नुभयो तपाईँहरू भन्दाखेरि दुईचोटि सरकारको लाभदायी पदमा जानुभयो, त्यो पनि गृहमन्त्री पनि चाहियो उहाँलाई, उप प्रधानमन्त्री पनि चाहियो।
सुन्नुहोस्, म होइन म त्यहीँ जोड्दैछु, मैले त्यहीँ जोड्दैछु, सुन्नु न, चाहियो होइन, म यही जोड्दैछु। तर के हो भने दोस्रो चरणमा जस्तो मैले अघिल्लो चरणमा तपाईँले हेर्नुभयो भने मैले नेकपा माओवादीका अध्यक्ष प्रचण्डले भनेको एउटा भोइस सम्झिन्छु कि अहिले पनि म सम्झिन्छु। उहाँले के भन्नुभएको थियो भने मेरो पहिलो कार्यकाल भनेको यसै झिलिमिलीमै बित्यो भन्नुहुन्थ्यो कि, किनभने त्यो संसदीय प्रणालीको अभ्यास उहाँहरूमा थिएन। होइन सर,
अगाडि गरिसक्नु भएको थियो उहाँहरूले, 65-66मा गरिसक्नु भएको थियो, उहाँहरूलाई अभ्यस्त भइसकेको थियो, त्यो मह चाट्ने स्वभाव उहाँहरूलाई बनाइसक्नु भएको थियो।
होइन होइन सरकार
बाँकी रहेको रवि लामिछानेलाई पनि मह चटाउनु पर्ने थियो, चटाउनु भयो उहाँहरूले,
होइन होइन तपाईँले बुझ्नु भएन, त्यही 65-66 को कुरा गरेर सुरुको कार्यकालको कुरा गर्दैछु कि म प्रचण्ड सुरुको कार्यकालमा जाँदाखेरिको कुरा गर्दैछु। त्यसको 9 महिना लगभग 8-9 महिना कार्यकालमा उहाँले भनेको कुरा म सम्झन्छु कि झिलिमिलीमैको, किनभने उहाँहरूलाई राज्य सञ्चालन प्रधानमन्त्री भएर कसरी कार्य हुन्छ भन्ने कुराको होइन त्यो ज्ञान थिएन नि त्यति बेला।
ज्ञान भएन
भने मेरो बुझाइ के थियो भने मैले पनि सभापतिले पहिलो चरणमा अब हामीलाई दिएको म्यान्डेट भनेको हाम्रो सिट सङ्ख्याका हिसाबले हेर्दाखेरि लगभग एउटा साइडमा गएर केही अनुभव ल्याऊ भन्ने खालकै त्यो खालको एउटा हो भन्ने हिसाबले सिक्नका लागि भए पनि त्यहाँ सरकारमा जाने कुरा पहिलो चरणमा जाने कुरामा आपत्ति थिएन, बुझ्नुभयो नि। त्यो बारम्बार यसरी सत्तामा जाने कुरामा हामीले पनि विरोध गरिरहेका छौँ फेरि है, किनभने केही चरण जानुपर्छ, फेरि त्यो 1 महिना 2 महिनामै सरकार ढल्छ भन्ने पनि थिएन नि त, सरकार ढल्ने न कि हाम्रो पार्टी त्यहाँबाट बहिर्गमन पर्छ भन्ने पनि थिएन, होइन?
आफैलाई त्यो आरोप लागेर नागरिकताको काण्ड।
हो त्यो हो त्यो त्यो ढल्छ भन्ने पनि थिएन, त्यो हिसाबले सिकाइका लागि सुरुमा जानुपर्छ भन्ने पनि थियो। हेर्नुहोस् है,
रवि लामिछानेलाई विगतमा आफूले के के गलत गरेको छु भन्नेसम्मको ज्ञान रहेनछ है। कस्तो जान्ने मान्छे छान्नु भएछ तपाईँहरूले, जबकि तपाईँको नारै के थियो त, जान्नेलाई छान्ने भन्नुहुन्थ्यो, जबकि आफैले दुईटा नागरिकता लिएको कुरा पनि अथवा आफूलाई त्यो नागरिकताको जुन आरोप छ
हामीले होइन सुन्नु न, होइन होइन दुईवटा नागरिकता लिएको होइन कि त्यो नागरिकता त्यागेर यतापट्टि यहाँ बुझाउन जुन पेपर डकुमेन्ट बुझाउनु पर्ने कुरा त्यो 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 चाहिँ उहाँले ख्याल गर्नु भएन, त्यो त गरेको कुरा हो नि त, ख्याल गर्नु भएन, त्यो अपराध होइन नि, त्यो त कमजोरी हो।
त्यतिसम्म पनि पुरा नगरिकन
हामीले कमजोरी भनेर त्यसलाई त स्वीकार गरेर फेरि अर्को निर्वाचनमा सहभागी भएर अनि फेरि जनताले त त्यसलाई त माने त, किन माने सुन्नु न, किन माने भन्नुहोस् न फेरि।
त्यत्रो मत लिएर आएर,
यहाँ त म एउटा कुरा यही भन्छु कि यो किन माने जनताले भने अहिलेका जुन यो राज्य सञ्चालन गरिरहेका शक्तिहरू थिए नि, अहिले नभनौँ अस्तिको 24, 23, 24 भन्दा अगाडिका शक्तिहरू जुन थिए नि, ती शक्तिहरूलाई त बारम्बार टेस्ट गरेका थिए त, तिनले आफूलाई त सबै चिज चोख्याएर राखेको थिए नि त, उनका आफ्ना काण्डहरू त सबै लुकाएर राखेका थिए नि त। तर आम पब्लिकलाई थाहा थियो यी सबै फटाहरूभन्दा रवि लामिछानेले त एउटा कमजोरी गरेको हो भनेर स्वीकार गरे हो नि त। दोस्रो दोस्रो पटक किन जितायो हेर्नुहोस् त, होइन उसले गरेको त के भने
तर त्यो एउटा सानो कमजोरीलाई त जनताले माफी दिए, चुनावबाट जिताएर लिएर आए, फेरि चितवनको जनताले भारी मतले त त्यस पछाडि आइसकेपछि सहकारी काण्डमा चाहिँ उहाँ आफै पुराना राजनीतिक दलहरूलाई नै बात खुवाउने गरी, मात खुवाउने गरी चाहिँ उहाँ आफै मुछिनु भएको छ।
बातमा सुन्नु न, यही हो क्या
अघिल्लो दिन 1 लाख रुपियाँ राख्नुहुन्छ, भोलिपल्ट 1.5 करोड रुपियाँ झिक्न सक्नुहुन्छ।
सक्नुहुन्छ होइन। यसो छ, यो फेरि के छ भने यो जुन भाषा फैलाइन्छ नि
सच्याइदिनुहोस् मेरो भाषालाई, ल्याङ्ग्वेजलाई, मेरो प्रश्नलाई सच्याइदिनुहोस्।
तपाईँहरूमा एउटा चाहिँ एउटा विशिष्ट खुबी हुन्छ क्या, त्यो म मान्छु। फेरि त्यो खुबी के भने एउटा कुरालाई विभिन्न ढङ्गले भनिदिने र विशेष गरी केही ठुला मिडियाहरूको त अझ के हुन्छ भने एउटै कुरालाई यति यति पस्किँदै जाने क्या, त्यो मान्छेलाई प्रभाव पर्छ नि होइन, यो यस्तो यो उस्तो, अझ सिग्नेचर या ऊ, त्यो एउटै सिग्नेचरलाई 10 चोटि 10वटा एङ्गलले भन्छ क्या। आखिरी काटेको त उही गोर्खा मिडियाको सिग्नेचर हो नि त, त्यसलाई त्यहाँबाट आएको त्यो के अरे कम्पनीका लागि काटेको होइन, यो फलानुलाई बिल तिर्न काटेको, अर्कालाई बिल तिर्न काटेको भनेर 10 चोटि भने पनि आखिर त्यही गोर्खा मिडियाकै चेक काटे त हो नि। तर तपाईँहरूको एउटा विशिष्ट खुबी के हुन्छ भने त्यसलाई कसरी चाहिँ मान्छेमा पारिराख्न सकिन्छ भन्ने हिसाबले त्यसलाई
यो यथार्थ हो कि पारिरहेको कुरा छोडिदिउँ मैले, यथार्थ कुरा हो कि
बुखबु तरिकाले तपाईँहरूले चाहिँ त्यसलाई प्रस्तुत गरिदिनुहुन्छ होइन। त्यो भएको हुनाले कहीँ न कहीँ मान्छेलाई भरम पार्न सकिन्छ भन्ने यो गोएबल्स थ्योरी हो क्या, यो तपाईँहरूले जुन प्रयोग गर्नुहुन्छ, तपाईँ मात्र होइन कि यो आम पार्टीहरूले गर्ने पनि यही नै हो होइन।
79 को चुनावमा आउँदाखेरि, त्यही त 79 को चुनावमा आउँदै गर्दाखेरि
त्यो हिसाबले तपाईँहरू लागिराख्नुहुन्छ होइन। त्यही भएर मैले भने नि यो आम एट्याक त भइरहेको छ, त्यो सबै पार्टीहरूको कतिपय मिडियाहरूको पनि होइन एट्याक भइरहेको छ। त्यो एट्याकमा फेरि पनि हामीले के भन्छौँ भने रवि लामिछानेको संलग्नता जे चिजमा जहाँ हो त्यसका लागि सफाइ पाउनुपर्छ भनेर हामीले भनेका छैनौँ, बुझ्नुभयो नि। त्यसको लागि गलत छ भने गलतै गर्नुपर्छ। तर
तपाईँले अहिले एउटा भाषा प्रयोग गर्नुभएको थियो, पुराना राजनीतिक दलहरूको फोहोरी चरित्र भनेर तपाईँहरू जसरी इङ्गित गरिरहनु भएको थियो, रवि लामिछानेले अरूलाई फोहोरी देख्न मिल्छ कि मिल्दैन त?
यस्तो हुन्छ कि रवि लामिछानेले अरूलाई फोहोरी देख्न मिल्ने कुराको के हो आधार के हो भने रवि लामिछानेले जुन केसमा रवि लामिछानेलाई फसाइएको छ नि, सायद त्यस्तो होइन, त्यो त्यही केसका आधारमा मिल्छ कि मिल्दैन भनेर तपाईँले प्रश्न सोध्नु भएको त होला होइन, त्यही त होला भने अहिले हामीले सिधै रवि लामिछाने दोषी हो भनेर भन्न सक्ने आधार प्रमाण भएका भए हामी त रवि लामिछानेकै विकल्प हामी खोजेर हिँड्थ्यौँ नि त, पार्टीभित्रै खोज्थ्यौँ नि त हामी त, मिडियामा चाहिँ आयो।
फसाइया मात्रै हो। मिडियामा एउटा प्रश्न आएको छ, मिडियामा एउटा प्रश्न आइराखेको छ, जहाँ जहाँ रवि लामिछानेको मुद्दा छ ती अदालत चाहिँ बाँकी राखिएको छैन भन्ने पनि छ। यो आरोप हो, तपाईँ पुष्टि जस्टिफाई गर्नुहोस्, त्यो हो या होइन?
अब यो त तपाईँहरूले भन्नुहोस् के कति ठाउँमा जले ती रवि लामिछाने भएका मात्रै जले कि अरू जले होइन, त्यसको रेकर्ड त तपाईँहरूले निकालिहाल्नुहुन्छ त, त्यो मलाई भन्नै पर्दैन, तपाईँले निकालेको रेकर्डमा होला त, ती मात्रै जले हो, जहाँ जहाँ रवि लामिछानेका भएका छन् त्यहीँ मात्रै यी खालका एट्याकहरू भएका हुन्।
त्यसको एउटा प्रमाण चाहिँ के छ भन्दा रवि लामिछाने ननिस्किन्जेलसम्म चाहिँ कुनै पनि जेलरबाट जेलरहरू चाहिँ निस्किने मनसाय बनाएको देखिँदैन। रवि लामिछानेको इनिसिएसन भइसकेपछि चाहिँ अन्तबाट भाग्ने प्रक्रियाको सुरुवात भयो भन्ने अर्को आरोप पनि तपाईँहरूलाई छ।
तपाईँले फेरि तपाईँले एउटै कुरा के भन्दै हुनुहुन्छ भने निस्किने कुरामा रवि लामिछानेको इनिसिएसन थियो भन्नुहुन्छ कि, त्यही गलत तपाईँ बोल्दै हुनुहुन्छ, त्यही भरम तपाईँले मान्छेलाई छर्दै हुनुहुन्छ।
पहिला मिडियामा पहिला सबैभन्दा अगाडि सबैभन्दा फर्स्टमा निस्किने पात्र को त?
सुन्नु न, निस्कि भनेपछि के गर्छ त नि उसले?
नै सबैभन्दा सुरुमा निस्किने पात्र को त?
मैले भन्दैछु तपाईँले यो खालको भरम नछर्दिनुहोस्, भन्नुभयो नि। भरम तपाईँले के छर्न खोज्दै हुनुहुन्छ भने रवि लामिछानेले इनिसिएट गर्यो, ऊ निस्किन खोज्यो, ऊ जबरजस्ती निस्केका कारण अरू चाहिँ एट्याकमा परे भनेर तपाईँ भरम छर्दै हुनुहुन्छ। यही हो त वास्तविकता।
तपाईँकै केन्द्रीय कमिटीको बैठकमा अस्ति के छलफल भएको छ भने झन्डै झन्डै 40 लाख मत तपाईँहरूले सर्वे गर्नुभएको थियो, पछि लिनुभएको थियो हस्ताक्षर।
हस् हजुर, हो
त्यो 40 लाखको हस्ताक्षरकै अपमान गर्ने काम चाहिँ रवि लामिछाने जेलरबाट बाहिर निस्केपछि भयो भनेर तपाईँकै कार्यकर्ताले बोलेको कुरा आइराखेको छ।
यस्तो छ होइन।
तपाईँलाई लाग्दैन त्यो कुरा?
यसमा चाहिँ के हो भने रवि लामिछाने निस्किने होइन, हामी त समीक्षामै बसेका छौँ नि, हामीले छलफल गरेका छैन। र हाम्रो पनि मत के हो भने रवि लामिछाने हाम्रो सभापति जसरी निस्किनु भयो, निस्किने क्रममा जे जस्ता घटनाक्रमहरू भए त्यहाँ गलती देखियो, हामीले त भनेको छौँ त, समीक्षा हामीले गरे हो सर, अरूले होइन नि त। कमजोरी त्यहाँ देखियो, त्यो कमजोरी के भने जस्तो अघि तपाईँ हात हल्लाउँदै हिँड्ने भन्नुभयो नि होइन, रुफटप बनेर भनेको छ गाडीमा निस्किने, सुटुक्क निस्किनु पर्थ्यो हो, त्यो हामीले पनि भने हो। तर कमजोरी के छ भने नेता कार्यकर्ता निस्किनु त त्यहाँ त ज्यान जोगाउनु पर्थ्यो क्या, तर जानु पर्थ्यो हो त्यो होइन।
निस्किनु चाहिँ निस्किनु पर्थ्यो। अनि बाहिर तपाईँको कार्यकर्ता हुनुहुन्थ्यो, ए साथी हो तपाईँहरू चुप लाएर बस्नु, यो सुरक्षा दिनुपर्छ, यसो नगर्नुहोस्, हुल्दुङ्गा नगर्नुहोस्, म सुरक्षित छु, यो राज्यका सबै निकायहरू सुरक्षित बनाउनुपर्छ, हामी कानुनी राज्यको स्थापना गर्नुपर्छ भनेर तपाईँहरूले भन्दा भए त मनिष झा बाहिर लिडिङ गरिरहनु भएको थियो, थाम थाम थुम थुम भइहाल्थ्यो नि,
होइन, मैले अघि तपाईँलाई के भने, भने त्यो निस्किने क्रममा होइन निस्किनु पर्थ्यो भन्ने कुरामा दुविधा छैन। हेर्नुहोस्, किनभने तपाईँ निस्किन त यस्तो हो, निस्किने भनेको यस्तो हो कि जेलरले नै अब हामी सुरक्षा दिन सक्दैनौँ भने प्रहरी प्रशासनले सुरक्षा दिन सक्दैनौँ, तपाईँ गइदिनु पऱ्यो भनेपछि होइन त।
निस्किनै पर्थ्यो। बाहिर आन्दोलन तपाईँहरूले रापताप बनाइराख्नु भएको थियो, त्यो आतङ्कले बाहिर लिडिङ गरिरहनु भएको थियो मनिष झा,
अब यो तपाईँ सुन्नु न, यो भ्रम छरेर तपाईँलाई के प्राप्त हुन्छ भन्नुहोस् त? हामीले रापताप होइन, हामीले रापताप गरेका थियौँ भन्ने भ्रम छरेर आम ल हाम्रा साथीहरू त्यहाँ कोही थिएनन् भन्ने होइन के, तर हामीले गरेको होइन।
त्यो रियालिटी होइन। नै रियालिटी हो किन थिए, हुनुहुन्थ्यो।
हाम्रा साथीहरूलाई त बोलाइएको थियो, बोलाइएपछि गएका हुन्। जेनजी साथीहरूका कुरा गर्नुहुन्छ भने त हाम्रा जेनजी साथी देशैभरिहरू छन्, देशैभरि आन्दोलनमा कहीँ न कहीँ सहभागी भयो होलान् होइन। तपाईँ त्यही नखुको मात्रै कुरा गर्नुहुन्छ भने यो हो कि यो तपाईँले यो खालको भ्रम छरेर यो खालको चाहिँ वितृष्णा मान्छेमा फैलाएर चाहिँ के प्राप्त हुन्छ भन्नुहोस् त तपाईँहरूलाई?
अब जेनजी आन्दोलनतिर एकचोटि सानो समीक्षा गरौँ। 23 र 24 गते जुन घटना घट्यो, यो घटनाले देश अब कतातिर जान्छ जस्तो देखिरहनु भएको छ तपाईँहरूले? तपाईँको हातमा त छ या छैन, तपाईँले समीक्षा गर्नुभएको छ, फुत्कियो जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, त्यो यस्तो राजनीतिमा फुत्किने भन्ने विषयभन्दा पनि प्राप्त हुनुपर्ने के थियो त्यो प्राप्त भएन भने अब के गर्ने भन्ने विषय आउँछ कि होइन।
के के प्राप्त भयो दुईवटा बुँदा भनिदिनुहोस् न त, प्राप्त भयो क्या तपाईँहरूलाई?
अहिले त मैले देखेको खासमा आम पब्लिकको जे चासो थियो त्यो चासोको चिज अहिलेसम्म प्राप्त भएको जस्तो मलाई लाग्दैन। जस्तो तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने थियो, तर प्राप्त भयो के भन्ने तपाईँको जुन प्रश्न छ नि, प्राप्त मात्रै अहिलेसम्म के भएको छ भने जसले हिजो चाहिँ होइन ती के अरे थिति विधि केही पनि नमानिकन आफ्नो तरिकाले राज्यका सम्पूर्ण संयन्त्रहरूलाई चाहिँ
त्यो त जेनजी पुस्तालाई प्राप्त भएको हो, तपाईँको पार्टीलाई चाहिँ प्राप्त भएको उपलब्धि के हो दुईवटा?
मैले मेरो पार्टीको प्राप्तिको कुरै गरेको छैन नि।
नै मैले अहिले तपाईँलाई सोधेँ, यो जेनजीको आन्दोलनको लिडरसिप तपाईँहरूले जुन अघिल्लो दिन इनिसिएसन गरेर जुन गर्नुभएको थियो, 23 गते नै राजीनामा दिएर इनिसिएसनको एउटा खालको चाहिँ समर्थन गर्नुभएको थियो, यो समर्थन गरिराख्दाखेरि चाहिँ तपाईँलाई प्राप्त भएको दुईवटा कुरा, तपाईँको पार्टीलाई एचिभमेन्ट के भयो?
मैले अहिले मुलुकलाई भन्नुहोस्, जेनजी पुस्तालाई पनि नभन्नु। सुन्नु न, त्यो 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 तपाईँले बुझ्दै बुझ्नु भएन क्या। त्यो हाम्रो अघिल्लो दिनको जुन त्यो आह्वान थियो हो, त्यो भनेको त हाम्रो दलको प्राप्तिका लागि होइन नि त, राज्यका प्राप्तिका लागि हो त।
जनताको मतको अवमूल्यन थियो।
तपाईँ फेरि अवमूल्यन भन्नुहुन्छ, त्यहाँ आउने होइन, मैले अघि नैबाट तपाईँलाई भनिराखेको छु, त्यहाँ आउने जनताको अवमूल्यन नगर्नुहोस् न तपाईँ।
मेरो शब्दलाई सच्याइदिनुहोस्।
त्यो दिन जसले चाहिँ यो राज्य विरुद्ध दावा बोले ती जनताको चाहिँ अवमूल्यन नगर्नुहोस् न तपाईँ।
सडकले गरेको आन्दोलनलाई नै सडकले गरेको आन्दोलनलाई संस्थागत गर्नका निम्ति संसद थियो, त्यो संसदभित्रै बसेर तपाईँहरूले के गर्नुपर्थ्यो, सडकको माग यो छ, हामी अब यसरी जाउँ भनेर त्यो संसदलाई चाहिँ अकर्मण्यतातिर, त्यो चाहिँ ध्वंस बनाउनुतिर, खरानी बनाउनुतिर नसोचेर अघिल्लोदेखि नै तपाईँले संस्थागत रूपमा ए जेनजीको आन्दोलन यहाँ उठिसकेको छ, अब यसलाई यसरी जाउँ भनेर त्यहाँपट्टि त्यहाँ राम्रो आवाज उठाएको भए नि हुन्थ्यो नि त।
सुन्नु न त, होइन, यस्तो छ, तपाईँले चाहिँ एकदम सिधा बाटोको कुरा गर्नुभयो। हेर्नुहोस्, यो सिधा सिधा भाषा बुझेका हुन् जनताले, त्यही सिधा भाषा बुझेनन् भनेर त्यो गरेका हुन् नि जनताले।
जनता सिधै भाषा बुझ्छन्,
के भने तपाईँले सुन हो, तपाईँले भनेको जस्तो बाटोबाट अहिलेसम्म नभएको भएर जनता चाहिँ सडकमा निस्केका हुन्।
अनि सडकमा पनि सिधै तरिकाले आयो जनता त।
किन नबुझ्या तपाईँले यो कुरा? तपाईँ संसद संसद भन्दै हुनुहुन्छ, त्यो संसदले के गर्यो भन्ने कुरा जनताले बुझ्या भएर सडकमा आएका हुन् नि त। त्यही संसदले बनाएको सरकार होइन।
त्यसो भए अब अहिले संसदले कुरा गर्नु जस्तो कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति कुरा चाहिँ यो संविधानले चिन्दैन,
राष्ट्रपति कुरा चिन्दैन चिन्दैन
चिन्दैन कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति कुरा यो संविधानले चिन्दैन।
चिन्दैन।
अब चुनावमा जान खोजिरहेको छ, चुनाव के को हुन्छ?
अब अहिलेको संसदकै हुन्छ।
संसदकै हुन्छ। संसदमा अब तपाईँहरू किन यो संसद त मान्न नमानेर पहिले राजीनामा दिइसक्नु भएको छ, अब संसदको चुनावमा फेरि तपाईँहरू जानुहुन्न। त्यसो भए अब त्यो फोहोरी ठाउँमा
सुन्नु न, हामीले सुरुकै दिन अर्ली इलेक्सनको कुरा गरेका थियौँ, तपाईँले सायद थाहा पाउनु भएन होला है। हामीले भनेको के हो भने अहिलेको म्यान्डेटले त्यति बेलाको जुन एउटा आयो त्यसलाई चाहिँ 22, 23, 24 गतेको आन्दोलनले त्यसलाई परास्त गरिसक्यो। अब त्यो म्यान्डेट भनेको त्यो गइसक्यो, त्यो काम नलाग्ने भइसक्यो, रद्दीको टोकरीमा गइसक्यो भन्ने हो, बुझ्नुभयो नि। किनभने त्यसपछिको परिस्थिति, बदलिँदो परिस्थितिले नयाँ परिस्थिति सिर्जना गरिदियो भनेको हो क्या। अब सुन्नु न, त्यसरी त्यसलाई टुङ्गिँदैन न होइन।
तपाईँहरूले अर्ली इलेक्सन के को माग गर्नुभएको छ?
अब त्यसपछि के हो भने अब नयाँ म्यान्डेटबाट जाउँ भनेको हो क्या त्यतिखेर। त्यही भएर हाम्रा सांसदहरूले पनि राजीनामा दिनुभएको, नयाँ म्यान्डेट लिएर अगाडि बढौँ भनेर। अब नयाँ म्यान्डेट लिने कुरामा त हामीले चाहेकै त्यतिखेर हो हो।
फेरि संसदकै हुने भयो, तपाईँहरूले भने जस्तो कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति त हुने भएन।
अब के छ भने हाम्रो हिजोको मिटिङले पनि भनेको छ, अब हुने के हो भने जेनजीहरूका माग पनि अब आएको कुरा बदलिँदो घटनाक्रमले के गर्यो भने तपाईँले फेरि संविधान संविधान भन्नुहुन्छ, संविधानकै तपाईँको धारा 132लाई तपाईँले हेर्नुभयो भने त अहिले तपाईँको प्रधानमन्त्री बन्न सक्ने स्थिति पनि छैन। हाम्रो पूर्व प्रधान न्यायाधीश भइसकेका मान्छे सबै कुरा संविधानमा लेखेको र यो यत्रो क्रान्तिबाट आएको, रिभोल्युसनबाट आएको कुरालाई तपाईँ संविधान संविधान भन्नुहुन्छ होइन। तपाईँ अघि नैदेखि त्यही भन्दै हुनुहुन्छ, यो परिवर्तन आएर यसरी मन्त्रीहरू बनिसक्यो, यो कहाँ चाहिँ उल्लेख छ यो यसरी मन्त्री परिषदमा?
अनि तपाईँको नीति सिद्धान्तै फेल भयो त। तपाईँहरू संविधानवाद मान्नुहुन्छ, तपाईँको नीति सिद्धान्त संविधानवाद होइन र?
सुन हो,
अनि यो संविधानै फेल भयो भन्नुहुन्छ, नीति सिद्धान्तै फेल भइसक्यो तपाईँको।
सुन्नु न, त्यो तपाईँले त्यहाँ उनै संविधानवादभित्रको हाम्रो पुरै तपाईँको राज्य संरचनाकाहरूका बारेमा पढ्नु भएको छ हाम्रो त्यो संरचना के भन्छ, हाम्रो निर्वाचन प्रणालीले के भन्छ पढ्नु भएको छ?
त्यसो भए के भन्छ?
हाम्रो निर्वाचन प्रणालीले त्यही लेखेको छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर लेखेको छ।
तर संविधानले नभनेको कुरा तपाईँले लेख्नु भएको
संविधान त हामीले भनेको के हो भने हाम्रो बहुमत हुनुपर्छ, के अरे दुई तिहाई हुनुपर्छ, त्यो अनुसार हामीले परिवर्तन गर्छौँ भने हो नि त।
भनेपछि फागुन 21 गतेको चुनावमा 2/3 बहुमत ल्याउनुहुन्छ।
त्यो हाम्रो त त्यो मत पुग्नु पर्यो नि, जनताले हामीलाई त्यो तहमा पुर्याइदिनु पर्यो नि, त्यसपछि पो हुन्छ भनेको त।
त्यही त फागुन 21 गतेको चुनाव तपाईँहरूले माग गरे अनुसार नै अर्ली चुनाव भयो।
हाम्रो लाइनमा त्यही लाइनमा सुन्नु त्यही लाइनमा जेनजीहरू आए, के जेनजीहरू आए भन्दा पनि जेनजीहरूको माग र हाम्रो माग एउटै भयो होइन, मिल्न पुग्यो भनेपछि हामीले त्यो मिल्न पुगेको हुनाले हामीले समर्थन पनि जनायौँ।
अब सुन्नुहोस्, मिल्न पुग्यो।
अबको प्रक्रियामा के हो भने फेरि अघि तपाईँले भने जस्तो संविधानवाद भन्नुहुन्छ नि, अब हामीले केही त्यहाँ अप्स एन्ड डाउन्स भए पनि यो मूल बाटोलाई चाहिँ छोडेर जानु हुँदैन है। अलिकति यता अलिकति यता गइहाल्ला कहिलेकाहीँ, तर मेन बाटो छोडियो भने त कता गइन्छ, यता बड्खालामा गइन्छ है भनेको हो कि हामीले भन्नुभयो नि। अब यो बाटोबाट जेनजी सहित हाम्रो चाहिँ सहभागिता भएर अगाडि बढिरहने कुरामा
फागुन 21 गतेको चुनावमा तपाईँहरू फेरि संसदकै चुनावको लागि तयार भइसक्नुभयो। त्यसो भए आजको दिनमा
हामी त यस्तो हो, हाम्रा अहिले पनि एजेन्डाहरू के हुन् भने हाम्रो अहिले पनि एजेन्डा भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीकै एजेन्डा हो भन्नुभयो नि। हाम्रो अहिले पनि सुन्नुहोस्, हाम्रो सुन्नुहोस् हो, हामी त हामी हो,
त्यसको विकल्प छ। अब त्यसको विकल्प के छ भन्दा संसद पुनर्स्थापना गरेर 2-4 घन्टाका लागि पुनर्स्थापना गरेर अनि यो जेनजीले उठाएको माग, अझ तपाईँहरूले नै उठाएको माग पुरा गर्न सकिन्छ।
त्यो त अझै पनि छलफलको सुन्नु
त्यस्तो भयो भने तपाईँ संसदभित्र गएर राजीनामा प्राप्त दिइसकेको संसदमा गएर आफ्नो मत जाहेर गर्नु चाहिँ गर्नु।
सुन्नु न, तपाईँले फेरि यहाँ यही कुरा तपाईँले घुमाइ फिराइ यो गरिसक्या भन्ने पार्न खोज्दै हुनुहुन्छ। सत्य के हो भने यदि हाम्रा एजेन्डाहरू सम्बोधन हुन्छ भने यो संविधानभित्रै रहेर गर्नुपर्ने कुराहरूमा त किन रासोपा पछाडि हट्छ र? अनि हाम्रा कारणले गर्दाखेरि हाम्रै माग चाहिँ तपाईँको हाम्रै एजेन्डा चाहिँ पुरा नहुने बिन्दुमा रासोपा पुग्छ?
अरू पार्टीका सांसदहरूले राजीनामा दिएका छैनन् सांसद पदबाट चाहिँ।
त्यो त अनि यस्तो छ नि त, उनीहरूलाई त खेदिएको छ त, आम पब्लिकले खेदिएको छ त। अनि हामी त त्यो जो चाहिँ लडाइँ लडिरहेका छन् त्यो हाम्रो पनि एजेन्डा हो भनेर हामीले उनीहरूलाई समर्थन गरिरहेछौँ, अनि हामीले राजीनामा दिन्छौँ। उनीहरूलाई त त्यही टिकाउनु परेको छ, अनि उनीहरू राजीनामा दिन्छन्।
तपाईँले खेदेकै कुरा गर्नुभयो, फेरि म प्रश्न रिपिट गरेँ नभन्नु होला।
भन्नु न
रवि लामिछाने बाहिर निस्किँदै गर्दाखेरि एउटा हाई हाई थियो भने सामाजिक सञ्जालमा चाहिँ पछाडि उहाँलाई खेद्ने काम ती नै जनताले गरे। तपाईँलाई छुटाउनका निम्ति चाहिँ हामीले जेनजी आन्दोलन गरे होइन भनेर यति आलोचना भयो।
भयो,
खेद्न त तपाईँहरूलाई पनि खेद्न बाँकी रहेनछ नि त।
सुन्नु न, मैले
जनता त निष्कलङ्क, निस्वार्थी, यथार्थवादी हुँदो रहेछन्।
के भने त, मैले तपाईँले 23-24 को आन्दोलनलाई तपाईँले पुरानो उसित चाहिँ कम्पेयर गर्दाखेरि मैले तिनकै माने नि। अहिले पनि हाम्रो सभापति निस्किएको कुरा आम पब्लिकले त राम्रो मानेन नि त।
मानेन
निस्किएको कुरालाई भन्दा पनि आम पब्लिकले निस्किएको कुरालाई राम्रो मानेन होइन कि जसरी निस्किनु।
तपाईँहरूलाई पनि खेदिसकेका रहेछ नि। त्यसो भए जनताले
सुन्नु न, यस्तो यदि गलत काम भयो भने जसलाई पनि खेद्छ क्या, जसलाई पनि खेद्छ।
गलत काम भयो तपाईँहरूलाई पनि खेदिन्छ। यसको एउटा उदाहरणको रूपमा म तपाईँहरूलाई
सुन्नु न, अस्ति तपाईँलाई म एउटा उदाहरण दिन्छु। अस्ति
यो खेद्ने कामको कुरा तपाईँले सुरुवात अलि अगाडिदेखि नै गर्नुभएको, तपाईँहरूले योभन्दा अगाडिदेखि नै तपाईँले मुकुल ढकाललाई खेदिसक्नु भएको थियो, डाक्टर मुकुल ढकाललाई। त्यहाँ फरक मत, रविका बारेमा फरक मत, 37वटा जिल्लामा गएर रिसर्च गरेर लिएर आएको कुरा बाहिर सार्वजनिक भयो भन्ने नाममा चाहिँ तपाईँहरूले खेद्नु भएको थियो। त्यति मात्रै होइन, र त्यही मुकुल ढकाललाई ल्याउनुपर्छ भनेकै नाममा कोशीका केही नेताहरूलाई तपाईँहरूले कारवाही पनि गर्नुभयो। यो श्रेणी त तपाईँहरू आन्तरिक रूपमा खेद्दै हुनुहुन्थ्यो, अहिले आफै खेदिनु भएको छ।
तपाईँले मुकुल ढकालको बेलाको केस साँच्चै तपाईँले अध्ययन गर्नुभयो कि गर्नु भएन त्यो मलाई थाहा छैन, तर मैले बुझेको कुरा तपाईँलाई बताउँछु। के भने मुकुलजीले प्रतिवेदन लिएर आउनुभयो। मुकुलजीको प्रतिवेदनमा मलाई लाग्छ अधिकांश हाम्रो नेता साथीहरू, कार्यकर्ता साथीहरूको चाहिँ सहमति थियो भन्नुभयो नि। तर असहमति सबैले कहाँ जाहेर गरे भने त्यो चिज त्यो त पार्टीको सम्पत्ति थियो नि त, पार्टीको सम्पत्ति हुन्छ कि आलोचना पनि पार्टीको सम्पत्ति हुन्छ कहिलेकाहीँ, बुझ्नुहोस् है।
तर आलोचना तपाईँ सहन सक्नुहुन्न।
सुन्नुहोस्, तपाईँ फेरि मेरो कुरै गर्नु नदिकन आफ्नो कुरा सुरु गर्नुहुन्छ। हाम्रो सम्पत्तिलाई उहाँले पहिला पार्टीभित्र लिएर आउनु पर्थ्यो, पार्टीको आधिकारिक फोरममा राख्नु पर्थ्यो। आधिकारिक फोरममा उहाँले के गर्नुभयो? टेप टाँसेर बस्नुभयो, फोटोहरू तपाईँहरूले छर्नुभयो, यही मिडियाले छर्यो, बुझ्नुभयो नि। फेरि यसलाई टुङ्ग्याउनु दिनुहोस् भने त्यो फोरममा नबोल्ने, उहाँले लिएर आएको चिज उहाँले पाठ गर्नुपर्छ कि पर्दैन? भित्र पर्छ नि, तर बाहिर त्यहाँबाट निस्किने बित्तिकै मिडियाबाजी गर्ने, त्योभन्दा पहिल्यै मिडियालाई छरिदिने, त्यो भित्र गोप्य कुराहरू थियो होला, पार्टीले सुधार गर्नुपर्ने कुराहरू थियो होला, दुनियाँलाई सुनाउन नहुने कुराहरू थियो होला, आन्तरिक कुराहरू थियो होला, ती केही आवश्यक छैन। पार्टीभित्रको कुनै गोपनीयता हुँदैन, सबै पार्टीहरूले त्यसै गर्छन्, गर्दैनन् नि।
तर तपाईँले भने जस्तो
तर सुन्नुहोस्, यसलाई टुङ्ग्याउनु दिनुहोस्, तर उहाँले त्यसो गर्नु भएन। उहाँले त्यसो नगरिरहँदा पनि उहाँलाई फेरि पनि समय दियो, टाइम दिएको छ, स्पष्टीकरण दिनुहोस् भनेको छ, सबै चिज मागेको छ। त्यो माग्दाखेरि उहाँले त्यसको स्पष्टीकरण दिनुको सट्टा उल्टो नेतृत्वमाथि धावा बोलेर त्यो स्पष्टीकरण दिएको कि होइन? अनि पार्टीभित्र के हुन्छ भने सबै अवसर दिँदा दिँदै पनि आफैलाई ठुलो मानेर जो अगाडि बढ्छ त्यसले पार्टीले मानिराख्छ।
पार्टीभित्र अर्को एउटा ट्रेन्ड पनि रहेछ, दम्साउने, भित्रै दम्साउने क्या।
त्यो भने के हो?
त्यो भनेको अस्ति सुमना श्रेष्ठले चाहिँ अब तपाईँहरू के के गर्नुहुन्छ गर्नुहोस्, म स्वतन्त्र भएँ, तपाईँहरू के के गर्नुहुन्छ गर्नुहोस् भनेर राजीनामा दिनुभएको छ। दम्साउने ट्रेन चाहिँ भित्रै दम्साउने ट्रेन चाहिँ रहेछ नि त।
अब यो चाहिँ फेरि यो मैले दमसाउने भन्नुभयो होइन, यो चाहिँ कस्तो हुन्छ भने पार्टीभित्र आन्तरिक लडाइँ त जहाँ पनि हुन्छ कि। आन्तरिक लडाइँ भने के भने
फरक मतलाई चाहिँ सिध्याउने।
त्यसलाई सिद्ध्याउने भन्दैनन् कि, आफू टिक्न सक्ने कि नसक्ने भन्ने कुरा हुन्छ क्या।
सुमना श्रेष्ठ टिक्न नसकेर भाग्नुभयो।
आफू टिक्न सक्ने कि नसक्ने, त्यसलाई प्रतिकार गर्न सक्ने कि नसक्ने। तपाईँको र मेरो विचार सधैँ समान हुन्छ, सधैँ के कहिले मिल्छ भन्ने छ होइन।
अनि फरक विचारलाई सम्मान गर्नुपर्छ पर्दैन?
फरक विचारलाई सम्मान गर्ने भयो त, त्यहीभित्र लड्ने भयो त।
अनि मुकुल ढकाललाई किन तपाईँहरूले फरक विचारलाई सम्मान गर्नुभयो त पार्टीले?
फरक विचारलाई सम्मान गर्ने भनेर त उहाँले पो सम्मान गर्नुभयो नि त, उहाँले पो आफ्नो हैसियत आफ्नो आफ्नो ठाउँ बिर्सिनु भयो त।
होइन, मुकुल ढकाललाई फरक मत बाहिर राख्दा के फरक पर्थ्यो त? यही आजको दिनमा प्रजातान्त्रिक मुलुकमा संविधानमा सबै कुरा अधिकार दिएको थियो, त्यहाँ पार्टीभित्र प्रेस गर्ने कुरा बाहिर राखेर मिडियामा राखेर पार्टीभित्र पेस गर्नुभयो, के छ र त्यहाँ चाहिँ?
होइन,
कुनै अट्याक गर्ने कुरा छैन, हतियारको कुरा थिएन होला, मार्ने कुरा थिएन होला, मर्ने कुरा थिएन होला।
पद्धतिको कुरा, उहाँ कसरी प्रस्तुत हुनुभयो भन्ने कुरा।
रवि लामिछानेलाई चाहिँ यो पद्धति लागू हुँदैन। त्यसलाई
रवि लामिछानेको हकमा त्यस्तो के भएको छ र?
72 घन्टा अगाडि नै राज्य के अरे स्पष्टीकरण, 72 घन्टे स्पष्टीकरण लिएर त्योभन्दा अगाडि एउटा मन्त्रीलाई तपाईँहरूले अपदस्थ गर्नुभयो। आज सहकारी काण्डमा कहाँ हुनुहुन्छ, पूर्व पक्षमा हुनुहुन्छ, उहाँलाई अहिलेसम्म पनि तपाईँले सभापतिबाट राजीनामा गराउन सक्नु भएको छैन।
त्यो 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 तपाईँले बुझ्नु भएन, उहाँको भ्रष्टाचारको काण्डको अडियो टेप आएको, यहाँ हामीले पनि त्यही मागिरहेछौँ।
सम्पत्ति शुद्धिकरणमा परिसक्नु भएको छ,
उहाँ प्रत्यक्ष उहाँ ए बाबा सम्पत्ति शुद्धिकरण त मलाई हाल्दै पनि हुन्छ, तपाईँलाई हाल्दै पनि हुन्छ कि, त्यही किन हालियो भनेको मैले सहकारीको केसमा परेको मान्छेलाई त्यो
27 करोडको सम्पत्तिको स्रोत देखिएको छैन अहिलेसम्म हेर्दाखेरि, चेकमा आएको हिसाबले 27 करोडको स्रोत देखिएन भन्नुहुन्छ उहाँलाई। त्यो हाल्नु हुँदैन थियो। त्यसो भए स्रोत नदेखिएको आधारमा सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्नु हुँदैन थियो।
त्यो सुन्नु न, मैले तपाईँलाई भनेको भने सुन्नु न, त्यो के के हो भन्ने कुरो त्यो छानबिनले बताउला होइन।
त्यसो भए नै सम्पत्ति शुद्धिकरणको मुद्दा परिसकेपछि सभापतिबाट तपाईँले बिदा गर्नुपर्छ पर्दैन थियो।
त्यो
पार्टीभित्र सुशासन, अहिले तपाईँले अरू अरूलाई जे जे कुरा भन्नुभएको थियो त्यो लागु हुन्छ कि हुँदैन सभापतिलाई?
यो होइन होइन यस्तो छ नै, यस्तो छ कि मैले तपाईँलाई फेरि पनि सम्झाउन खोजेको, बुझाउन खोजेको कुरो के छ भने सभापतिका आधार प्रमाणसहित कुराहरू आउँछन् भने त्यो पार्टीले त्यसको गर्नै पर्छ क्या होइन, त्यसलाई कारबाहीको दायरामा लिएर आउनुपर्छ।
अनि आएन भन्नु, अनुसन्धानलाई सहयोग त गर्नुपर्छ तपाईँले कम्तीमा।
तर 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 सुन्नु होइन, अनुसन्धानलाई सहयोग गर्ने भनेको त तँ दोषी होस् भनिदिने हो त, तँ दोषी होस् भनेर हामीले करार गरिदिने अहिले उहाँ अहिले कार्यवाहक आइसक्नु भएको छ त, अहिले कार्यवाहक आइसक्नु भएको छ त, हामीले कार्यवाहक ल्याइसकेका छौँ त।
सभापतिबाट राजीनामा दिनु पर्दैन? अनि सभापतिबाट राजीनामा दिएर अर्कोले सभापति सम्हालेर अनुसन्धानलाई सहयोग गरे के भयो?
तर के हो भने राज्यले जब जब दमन गर्न खोज्छ, राज्यले जब जब चाहिँ तपाईँको चाहिँ त्यो एक किसिमले विभेद गरेर आफ्ना एक्सनहरू लिन्छ, अनि हामीले चाहिँ त्यसलाई सदर गर्दै जाने। हामीले त अहिले सदर नगरेको मात्रै हो, यदि त्यो प्रमाणित हुन्छ भने पार्टीले कारवाही गर्छ।
तपाईँलाई यस्तो घटना,
पार्टी पार्टी
यस्ता यी घटना पार्टीभित्रका यस्ता घटनाहरूले पार्टीभित्र बिस्तारै बिस्तारै पहिरो जान थालेको छ। आज पनि एकजना केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारीले राजीनामा दिनुभएको छ। बिस्तारै बिस्तारै खिँदै गए पार्टी,
होइन, यस्तो छ, पार्टीभित्रका यी खम्बाहरू हुन्, खम्बाहरूले छोड्ने कुरा त्यसलाई राम्रो मान्न सकिँदैन। तर होइन, रविलाई फरक पर्ने होइन, पार्टीलाई फरक पर्ने हो कि।
रविलाई फरक पर्दैन फेरि।
रविलाई फरक पर्ने नपर्नेसित केही छ र भनेको। तर रविले जसरी पार्टीलाई यहाँसम्म लिएर आउनुभयो रवि सरले, त्यो रविलाई राज्यले खेदिरहेको छ, अनि हामी चाहिँ त्यो राज्यले जे गरिरहेको छ त्यो हामीले एक हिसाबले हामीले हेरिराखेका छौँ, जबरजस्त खेदिरहेको छ, अनि हामी त्यही सत्य हो भनेर पछि लागेर हिँडिदिने। राज्यले दमन गरिरहेछ त्यही सत्य हो भनेर हामी चाहिँ पछि लागेर चाहिँ सभापतिलाई कारवाही गर्ने भनेर लाग्ने। तर हामीले भनेको के भने आधार प्रमाण ठोस निकाल न, त्यसका आधारमा हामीलाई पनि सजिलो हुन्छ।
4 बुँदे
तर यहाँ गर्छ राज्य के भने त्योभन्दा अलिक कडा।
यो राज्य कुरै रहेन। डाक्टर तोसीमा कार्कीले 4 बुँदे सुझाव प्रस्तुत गर्नुभएको छ, पुनर्सङ्गठन गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ, पार्टीले आवश्यकता ठानिसकेको छ।
सुन्नु न, यो त छलफलको विषयमा छ, त्यही भएर त मैले भन्दैछु यहाँ त व्यापक छलफल हुन्छ होइन, अन्तर्द्वन्द्वहरू हुन्छ, सङ्घर्षहरू हुन्छ, त्यो सङ्घर्षको बिचबाट एउटा निष्कर्ष निस्किन्छ क्या। त्यही भएर यो त छलफल हुने कुराहरूलाई त तपाईँले के के भनिराखेको त, भइरहेछ त छलफल त, हामी पनि छलफलमा सहभागी छौँ।
अनि त्यस्तै अन्तरसङ्घर्ष, अन्तर छलफल, बहसले बन्दै आउनुपर्छ, बनाउनुपर्छ भनेर डाक्टर मुकुल ढकालले भन्दाखेरि चाहिँ यो दुई लाइन सर्छ, यसलाई चाहिँ बहसको रूपमा लिन सक्नु भएन है त्यहाँ चाहिँ।
मुकुल फेरि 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 तपाईँ दुई लाइनसँग तपाईँले मेरो कुरो अघिको एन्सरै तपाईँले राम्ररी सुन्नुभयो जस्तो लाग्यो। मैले भनेकै के हो भने उहाँले लिएर आएका कुरामा त आम कार्यकर्ताको सहमति थियो भनेर मैले अघि भने त, तर उहाँले जुन प्रक्रिया, जुन पद्धति, जुन विधिबाट तपाईँले चाहिँ यो आम मास मिडियामा लिएर आउने कुरा गर्नुभयो र त्यही अन्तर्द्वन्द्व गर्ने सवालमा पनि एउटा विधिमा रहेर नगरेर चाहिँ त्यो तपाईँको टसल गर्ने हिसाबले होइन, त्यो च्यालेन्ज दिएका हिसाबले जसरी प्रस्तुत हुनुभयो, that was रङ। त्यही हो रङ भनेको
त्यही त। तोसीमा कार्कीले जुन 4 बुँदा राखेर चाहिँ बाहिरै मिडियामा फाल्नु भएको छ, अब कारवाही गर्नु छ उहाँलाई। त्यसो भए
होइन नि। तोसीमाको र त्यो फरक कुरा हो कि उहाँलाई पार्टीले एउटा अध्ययन गर्नुहोस् भनेर पार्टीले पठाएको कुरा हो, बुझ्नुभयो नि। पार्टीले पठाएको उहाँले त त्यहाँभित्र पनि राख्नु भएको छ, बाहिर पनि आम मिडियामा पनि आएको छ। त्यो उहाँले चाहिँ आफ्नो प्रस्तुत गर्नुभएको, यसरी जाउँ यसरी अगाडि बढौँ भनेर धारणा प्रस्तुत गर्नुभएको, उहाँले त अध्ययन अनुसन्धान गरेर खोज गरेर ल्याएका भित्री कुराहरू चाहिँ प्रस्तुत गर्नुभएको हो कि। तोसीमाजीको
तोसीमा कार्कीको भन्दा त झन् बढी समृद्ध बनाउने कुरा रहेछ नि त डाक्टर बाबु के अरे हाम्रो चाहिँ मुकुल ढकाल कुरा त प्रक्रिया।
अनि ती आन्तरिक कुराहरू बाहिर भनिदिने त हामीले मिहिनेत गरेर खर्च गरेर उहाँलाई देश दौडामा खर्च गरी गरी पठाएर लिएर आएका कुरा सबैलाई फ्ल्यास आउट गरिदिने त के हुन्छ विधि?
यस्तो प्रजातान्त्रिक देशमा, प्रजातान्त्रिक मुलुकमा होइन भएका रिसर्च गरेका कुराहरू, फाइन्डिङहरू खुल्ला राखेर खुल्ला किताब जस्तो तपाईँहरू विचार दृष्टिकोण होइन जान्ने र छान्ने मान्छेहरूले किन यति न्यारो माइन्ड राखेर चाहिँ
तपाईँहरू त ओ न्यारो माइन्ड होइन, न्यारो माइन्ड होइन। यो फेरि तपाईँले के गर्नुहुन्छ भने तपाईँले यो अध्ययन अनुसन्धान गरेर जस्तो तपाईँको यो अफिसले एउटा योजना कुनै कार्यक्रम एउटा बनाउँछु भनेर अध्ययन अनुसन्धान गर्यो, यहाँ लिएर आएर कम्पनीभित्र प्रस्तुत नगर्ने अनि बाहिर गएर अर्को कम्पनीलाई देखाइदियो भने तपाईँहरूले के गर्नुहुन्छ?
यो त नाफा ओरिएन्टेड संस्था भयो, तपाईँहरू त गैर नाफामूलक संस्था भयो, समाजसेवामुखीको कुरा भयो, त्यहाँ त कुनै लुगाउनु परेको कुरै छैन।
नाफा ओरिएन्टेड त्यो यो पनि त पब्लिक ओरिएन्टेड हो नि त।
समाजसेवा गर्ने हिँडेको छ मुकुल ढकाल, डाक्टर मुकुल ढकाल पनि समाजसेवा गर्ने हिँडेको, रवि लामिछाने सभापति पनि समाजसेवा गर्ने हिँडेको।
अनि सुन्नु न, यो सुन्नु हो, त्यसलाई सुन्नुहोस्, यसको विधि के थियो भने मुकुलजीले लिएर आएको चिज सुन्नुहोस् म भन्छु होइन, विधि के थियो भने उहाँले लिएर आएका जे जति पनि डकुमेन्टहरू थिए केन्द्रीय कमिटीमा प्रस्तुत हुन्थ्यो।
समाजसेवाको कुराकानीमा के थियो? रवि लामिछाने जसो भन्नुहुन्छ त्यसै गर्नुपर्थ्यो विधि चाहिँ।
केन्द्रीय कमिटीले थप सुधार गर्न आवश्यक ठानेको खण्डमा आवश्यक सुधार हुन्थ्यो अनि त्यसपछि त्यसले पुरै कार्य समितिले चाहिँ त्यसको अनरसिप लिन्थ्यो। अनरसिप लिइसकेपछि अनि पब्लिकमा लिएर गइन्थ्यो क्या। तर उहाँले त्यो अनरसिप लिन त्यो कार्य समिति पुरै केन्द्रीय कमिटीले लिन्थ्यो नि, उहाँलाई सहज बनाइदिन्थ्यो, उहाँले लिएर आएको कुरो उहाँलाई क्रेडिट पनि दिन्थ्यो होइन। तर उहाँले त्यो गर्नु भएन। उहाँ चाहिँ मैले लिएर आएको भन्ने खालको एउटा इगोमा जानुभयो, यही सत्य हो भन्ने कुरामा इगोमा जानुभयो। भोलि त्यहाँ आवश्यक सुधारहरू गर्नुपर्ने हुन्थ्यो होला होइन, आम पब्लिकका हितका लागि केही कुराहरू थप्नु पर्थ्यो होला, कसैलाई हटाउनु पर्ने कुरा हुन्थ्यो होला, कसैलाई राख्नुपर्ने कुरा हुन्थ्यो होला, केही छैन। सिधै जहाँ बोल्न पनि त्यहाँ बोल्नु भएन, बाहिर गएर बोल्नुभयो। यति हो उहाँको आपत्तिजनक कुरा भनेको। नत्र भने उहाँले लिएर आएका विषयवस्तुहरूमा लगभग मलाई लाग्छ धेरै कुराहरूमा 100% सबैको सबैले समर्थन गर्छन् भन्ने छैन, धेरै कुराहरूमा आम कार्यकर्ताको र हामीले पनि त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहे जस्तै छ है भन्ने पनि थियो कि। तर पद्धति छोडेर कोही आउँछ भने त कसैलाई पनि स्वीकार गर्न सकिँदैन सर।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, भन्न बाँकी छुटेका विषयवस्तु केही छैन समेटिदिनुहोस्।
अनि त्यस्तो केही छैन। अहिले जेनजी आन्दोलन यहाँसम्म पुगेको छ, जेनजीले केही सकारात्मक परिवर्तनहरू चाहिँ देखाएको छ हैन। तर जेनजीका र अहिले आम पब्लिकहरूले चाहेका विषयहरूमा केही कुराहरू अझै हुन बाँकी छन्। त्यसलाई कसरी लिएर जान सकिन्छ, संविधानको बाटोबाट लिएर जान सकिन्छ अथवा अगाडि नै कुनै सरसल्लाह गरेर अघि जस्तो तपाईँले पनि केही समयलाई 2 मिनटलाई भए पनि संसद खोलेर भन्ने खालका कुरा गर्दै हुनुहुन्थ्यो, ती कुराहरू जस्तो अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, अहिले पनि प्रदेश सभा, हामी चाहिँ प्रदेश सभा त खारेजै भन्छौँ हेर्नुहोस् है, प्रदेश संरचना होइन कि प्रदेश सभा चाहिँ खारेज गर्ने भन्छौँ भने यी खालका कुराहरू त्यहाँ धेरै कुराहरू अझै पनि बाँकी छन्, छुटेका छन्। ती कुराहरूलाई पनि यो फेरि फेरि आन्दोलन गर्न नपर्ने गरी होइन, यी यस्तै हाम्रा अबोध भाइ बहिनीहरूले चाहिँ मृत्युवरण गर्न नपर्ने गरी अहिले हेर्नु त कतिका काखरित्यका छन् होइन, यस्तो परिस्थिति फेरि पनि आउन नपर्ने गरी यही बेलामा हामीले गर्न सक्यौँ र अझै अलिकति मुभमेन्ट बाँकी रह्यो भने पनि त्यो मुभमेन्टहरूमा अलिकति दबाब सिर्जना गर्ने कुराहरूमा दबाब सिर्जना गरेर हामीले चाहिँ अबको परिवर्तनलाई अहिले जुन परिवर्तन भएको छ यसले चाहिँ आम विकासको बाटो खोल्ने गरी होइन, समृद्धिका बाटो खोल्ने गरी हामी यहीँ बसेर पनि रोजगार गरेर राम्रो तरिकाले बाँच्न सक्ने गरी, विदेश जान नपर्ने वातावरण बनाउन सक्ने गरी हामीले चाहिँ अब व्यवस्था कायम गर्न सक्यौँ भने त्यो नै राम्रो हो। त्यही भएर अझै पनि धेरै हतार गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यी छुटेपुटेका कामहरू सक्नुपर्नेछ। यसमा जेनजीहरू लगायत सम्पूर्ण अहिले पनि भनौँ यी राजनीतिक दलहरू अहिले पनि जोरमराएर आएको मैले देखिराखेको छु। यो जोरमराहट यस्तो देखिन्छ कि उनीहरू हामी ठिक थियौँ भने अहिले पनि प्रभाव पार्न खोजिरहेका छन्।
त्यो गलत थियो भन्ने कुरा साबित गर्नका लागि पनि यो आन्दोलन, अस्तिका भाइ बहिनीहरूले गरेको आन्दोलन सफल हुनु जरुरी छ र यसले सही निकास पाउनु जरुरी छ भने त्यसका लागि चाहिँ लाग्न म आग्रह गर्छु। धन्यवाद।
वास्तवमा बदलिएको परिस्थितिले युवा पुस्ता अथवा नयाँ युगका मानिसहरूलाई नयाँ चेतना चाहिँ दिन्छ। साधनले मान्छेको चेतना निर्धारण गर्छ र नयाँ परिस्थितिले नयाँ ज्ञानको आधार चाहिँ पैदा गरिराखेकै हुन्छ र बदलिएको साधनको स्वरूप अनुसारको चाहिँ राजनीतिक, आर्थिक र सामाजिक प्रणालीहरू युगले खोज्ने कुरा स्वाभाविक थियो। त्यसै अन्तर्गत जेनजी पुस्ता र नयाँ राजनीतिक दलहरूले आफ्नो विचारधाराहरू अभिव्यक्त गर्दै बदलिएको राजनीतिक कार्यक्रम बनाउन खोज्ने कुरा स्वाभाविक थियो। त्यो अनुसारको राजनीतिक पार्टीहरूले पहल कदमी गरिदिएको थियो भने सायद दुर्दशापूर्ण स्थिति देशले झेल्नुपर्ने थिएन होला। यो समीक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।